Hello, welcome back to my channel. आज म हेर्नुहोस् मसारीभित्र बसेको छु। अब म के गर्नेछु, राति सुत्ने अगाडि कसरी हामीहरूले हाम्रो स्किनलाई केयर गर्नुपर्छ, क्लिन गर्नुपर्छ, विशेष गरी सारा दिनको बाद या कतै जानुभएको छ। जस्तो म मेरो भन्दैछु, म इभिनिङमा अहिले सानो जग्गा एउटा इभिनिङमा एउटा जग्गामा गएको थिएँ, आएर यति टायर्ड लाग्यो नि, मैले मसारी लगाएर चाहिँ अनि भित्रै बसेर म अहिले क्लिन गर्दैछु मेरो चेहरालाई। बहुत टायर्ड हुनाले गर्दा अरू केही सोच्न सकिनँ, बस यसरी क्लिन गर्छु। क्लिन गरेर म कसरी मेरो मेकअपहरू रिमुभ गर्छु। मेकअप त मेरो खास केही पनि छैन होइन, मैले सिर्फ मोइस्चराइजरै लगाएको र अलिकति काजल। र अब क्लिन गर्छु। राति सुत्ने अगाडि हामीले कसरी क्लिन गर्नुपर्छ, क्लिन नगरी कहिले पनि हाम्रो चेहरा क्लिन नगरी चाहिँ सुत्नु हुँदैन। र तपाईँहरूले क्लिन केले गर्नुहुन्छ भनेपछि अब रोज वाटर छ भने रोज वाटर लिनुहोस्। बहुत थाक्नु भएको छ होइन, वास गर्न, फेस वास गरिरहने पनि इच्छा छैन भने यसरी खाटामा बस्नुहोस्। त्यसपछि मेरो जसरी नै यसरी क्लिन गर्नुहोस्, मजाले क्लिन गर्नुहोस्। आफ्नो काजललाई पनि मुछ्नुहोस्। त्यसपछि अगर लिपस्टिक रहेको छ भने त्यसलाई मजाले क्लिन गर्नुहोस्। अब यति गरेपछि हेर्नुहोस्, अब यति गरेपछि हामीहरूले अब रातिको लागि चाहिँ के लगाउने, रोज वाटरले क्लिन गर्नुभयो। त्यसपछि अगर तपाईँहरूले ज्यादा मेकअप गर्नुभएको छ र त्यो मेकअप धेरै बेर तपाईँहरूको स्किनमा छ भने चाहिँ तपाईँहरूले मजाले क्लिन गरिसकेको बाद त्यो के हुन्छ, केमिकल जाति हामीले जो मेकअप गरेका हुन्छौँ होइन, त्यसमा जस्तो पनि केमिकल हुन्छ, त्यसले हाम्रो स्किनलाई क्षति गरिरहेको हुन्छ र त्यसबाट रिकभर गराउनको लागि चाहिँ हामीहरूले लिनु पर्यो यी भिटामिनलाई। अलिकति लिनुहोस्, एउटा क्याप्सुल लिनुहोस् यी भिटामिनको। त्यसपछि अलिकति एलोभेरा जेल पनि लिनुहोस्। अब यो दुईटालाई मजाले मिक्स गर्नुहोस्। यसलाई मजाले मिक्स गरेपछि एउटा क्रिम जस्तो व्हाइट कलरको एउटा मजाको क्रिम जस्तो हुनेछ। र यसलाई अब हेर्नुहोस्, अब यसलाई आफ्नो चेहरामा लगाउनुहोस्। यसले के हुन्छ, हाम्रो स्किन एलोभेराले ठन्डा हुन्छ होइन, र ठन्डा पनि पुर्याउँछ। स्किन जो केमिकलले गर्दा क्षति हुँदै गरेको स्किनलाई पनि रिकभर गर्न बहुत राम्रोसँगले हेल्प गर्छ। हामीले मेकअप तोल्यौँ र त्यत्तिकै छोडिदिएर चाहिँ हुँदैन। हामीले कुनै केही न केही जो इन्ग्रेडियन्ट्सहरू हुन्छ हाम्रो, जो हाम्रो स्किनलाई रिकभर गर्छ, स्किनलाई राम्रो राख्छ, त्यो हामीले राति लगाउनुपर्छ। यसलाई अब धुने कुरो आएन, रिमुभ गर्नु पर्दैन, केही पर्दैन। तपाईँहरू मजाले यो जति बेरसम्म सुक्दैन हल्का हल्का मसाज गर्दै त्यसपछि राति सारा रातको लागि छोडिदिनु पर्यो। तपाईँहरूको अगर पोलिरहेको स्किन छ भने पनि शीतल हुनेछ, ठन्डा पुर्याउँछ यसले। त्यसपछि तपाईँहरूको कुनै अब क्षति भइरहेको स्किन छ भने यसलाई रिकभर पनि गर्यो, स्किन शीतल पनि पुर्यायो, रोज वाटरले टोनरको काम पनि गर्यो होइन, यसले भिटामिनको काम गर्यो, जो हाम्रो स्किनले खान माग्छ, जो हाम्रो स्किनलाई जरुरत छ त्यो सबै काम पनि भयो र तपाईँको स्किन हेल्दी पनि रह्यो। र यसरी गर्ने गर्नुहोस् जस्तो आज मैले गरेँ। अगर तपाईँहरू थाकिसक्नु भएको छ, इच्छा छैन भने के हुन्छ, हामीहरू अल्छी भएको छौँ भने मेकअप पनि त्यस्तै लिएरै हामीहरू सुत्ने गर्छौँ, तर त्यो बडो भुल हो, त्यो गर्नु हुँदैन। र हामीहरूले यसरी ओछ्यानमा बसी जिनिस लियौँ, बस दुईटा तिनवटा इन्ग्रेडियन्ट्सले हामीहरूको कम्प्लिट काम भइहाल्नेछ। भिडियोमा यहीँ खतम गर्दैछु र फेरि भेट्ने आशा छ र नेक्स्ट भिडियोमा। आजको लागि यति नै। मन पर्यो भने लाइक र सेयर गरेर च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस्।